तपाईँले प्लान गरे जस्तो अथवा तपाईँले जुन योजना बनाए अनुसार काम नहुँदाखेरि सबैजनालाई हुन्छ नि अलिअलि चिन्ता हुनु, तनाव हुनु स्वाभाविक हो। तपाईँले चिन्ता तनावहरूलाई कसरी, त्योसँग कसरी डिल गर्नुहुन्छ, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
चिन्ताहरू चाहिँ अब कुनै पनि व्यवसाय गर्दाखेरि आफूले सोचे जस्तो नहुँदा वा कुनै पनि अप्रत्याशित घटनाहरू चाहिँ त्यसमा भइदिँदाखेरि अलिकति केही समय माइन्ड डिस्टर्ब त हुन्छ नै। अब लगानी गरेको हुन्छ, लगानीको माया सबैलाई हुन्छ। त्यस्तो अवस्थामा केही समय चिन्ता भए पनि त्यो चाहिँ आत्मविश्वासले नै चाहिँ मानिसलाई चाहिँ ऊर्जाशील बनाउन सक्छ। आफूले चाहिँ आफूलाई चाहिँ विश्वास दिलाउनु पर्यो कि म चाहिँ यस्तो भए पनि अब म फेरि उठ्न सक्छु, म लडे पनि म फेरि उठ्न सक्छु भन्ने आत्मविश्वास भयो भने चाहिँ त्यस्तो चिन्ताहरूबाट टाढा बस्न सकिन्छ। तपाईँको अब कुनै पनि लगानी गरियो, अब अलिकति घाटा भयो र त्यसलाई चिन्ता लिन थाल्यो भने चाहिँ तपाईँलाई चाहिँ चिन्ता नै चिताको बाटो हुन्छ भन्छन् नि। त्यसले गर्दाखेरि पनि चिन्ताहरूलाई चाहिँ अब कसरी समाधान गर्ने भन्ने र सोचेर चाहिँ त्यो पक्षमा लाग्यो भने चाहिँ सफल पनि भइन्छ र राम्रो पनि हुन्छ। अब केही भयो भन्ने बित्तिकै चिन्ता लिएर त्यही चिन्ता चिन्ता गर्न थाल्यो भने चाहिँ झन् त्यसले चाहिँ अर्को ठुलो समस्या निम्ताउन सक्छ।